वा हो, अब लड्यो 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 लड्यो।
साँच्चीको झन् एकछिन।
नमस्ते, नेपाली कला मिडिया हेरेर बस्नुभएका तपाईँहरू सम्पूर्णलाई हृदयबाट नमस्ते अनि भन्न चाहन्छु म अनुरागको तर्फबाट। आज हामी इलामको नेपाल टार सिसिटिभी सरी सिसी के छ कलेजको नाम? सिटिभी, सरी सिटिभिटी कलेजमा आइपुगेका छौँ सुटिङ गर्ने क्रममा।
सिटिभिटी।
र हामी आजको हाम्रो हट मोडेल कला राईसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ कलाजी हजुरलाई हाम्रो कला नेपाली मिडियामा।
हस्, thank you. Hot model भन्नु खासै हट चाहिँ छैन, आजको सिन चाहिँ अलिकति हट परेर मात्रै हो, हल्का हल्का हट हट भयो।
होइन होइन, हजुरलाई एकदमै हट देखिएको छ, उहाँ नै कस्तो अघि। अनि सन्चै हुनुहुन्छ?
आज एकदम सन्चै।
अनि आज हजुरको रोल के छ त यसमा, हामीलाई थोरै बताइदिनुहोस् न।
आज मेरो रोल भनेको नेगेटिभ रोल हो, अनि त्यही भएर अलिकति नेगेटिभै गेटअपमा छु।
हजुर, होइन हेर्दाखेरि मलाई नै कस्तो अलिक कस्तो कस्तो लाग्यो क्या हजुरको ड्रेसअप हेर्दाखेरि, अनि त्यही भएर थोरै मैले सिधै
हजुर, कस्तो लाग्यो त नि? तलसम्म चाहिँ नहेरौँ, माथि माथि मात्रै हेर्नु न।
होइन। अनि सुनाउनुहोस्, कसको गाना कसको गीत गर्दै हुनुहुन्छ?
हाम्रो अन्जु पन्तको गाना हो।
हजुर
मोडल चाहिँ अजिता पौडेल हुनुहुन्छ, अजिता दिदी हुनुहुन्छ, अनि हाम्रो सर हुनुहुन्छ, यहीँ यही क्याम्पसको सरै हुनुहुन्छ उहाँ। उहाँको नाम चाहिँ एक्चुली थाहा भएन है।
हजुर,
अनि भिलेनको रोलमा म पनि छु।
भनेपछि त्यही भयो, भिलेनको रोल भएर होला यस्तो हट सेक्सी सेक्सी यस्तो जाडोमा म चाहिँ पुरा जाडो भएर ज्याकेट लगाइरहेको छु, हजुर चाहिँ पुरा
तर अनु जतिको सेक्सी होइन,
ल मलाई नै भनिदिनु
अनु जतिको सेक्सी होइन।
हेर्नुहोस् न, जाडो भएर पुरा ज्याकेट लगाइरहेको छु, पुरा त्यो यस्तो लगाउनु तपाईँ त्यत्रो छोरी लगाइराख्नु भएको छ।
होइन होइन, हामी कलाकार भइसकेपछि कथाले जस्तो माग्छ त्यस्तो दिनु सक्नुपर्ने हुन्छ।
अनि
त्यही हो, त्यही कथाले मागेको हो, मैले मागेको होइन, यो कलाले मागेको होइन दर्शक, यो कथाले मागेको गेटअप हो।
एक्ज्याक्टली त्यो त हो होइन, तर पनि त्यही भएर म त्यही भएर जाडो भइरहेको होला भने होइन।
हजुरहरूले स्वीकार दिनुहुन्छ होला है, पुरा आश गरेको छु।
तपाईँको सुटिङ कति बेला सकिन्छ होला यो ड्रेस लाउनुहुन्छ? ए ड्रेस चेन्ज कति बेला गर्नुहुन्छ?
हजुर
जाडो भएको छैन? मलाई जाडो भइसक्यो।
नै, अब सुटिङ सकिने बित्तिकै चेन्ज गरिहाल्छु म। यो टेक लिने बेलामा मात्रै यो ड्रेस हो, नत्र भए म सट्टै अरू बेरेर बसेको हुन्छु।
तपाईँलाई म त्यसो भने म एकचोटि छुँ त,
हुन्छ
तातो हुन्छ कि?
नै होस्, हुँदैन। किन र अनु चाहिँ एकदम हट हो र, छुनु बित्तिकै अरूलाई छुनु बित्तिकै तातिने हटै हो।
अनि तपाईँको म त हो, म त होइन, म अनु चाहिँ हो।
अनु चाहिँ हो, अब त्यो हजुर चाहिँ होइन, अनु चाहिँ हो होइन।
म होइन, अनु चाहिँ हो।
ओके ओके, ठिक छ।
अन्त सुनाउनुहोस् न होइन, यहाँसम्म आउँदा म हामी काठमाडौँबाट आउनुभयो, काठमाडौँबाट यहाँ नेपाल टारसम्म आउँदा कति सङ्घर्ष कति दुःख गर्नुभयो, पुरै हुस्से लागेको छ।
एकदम दुःख भन्दाखेरि नि अब झापातिर सुटिङ गऱ्यो, हिजो पनि झापामा सुटिङ थियो होइन हाम्रो। झापामा होइन, सुनसरी इटरीमा भएको थियो, गोकुलम पार्कमा भयो हिजो पनि हाम्रो सुटिङ।
हजुर,
हिजो चाहिँ सुरज लामाजीको हुनुहुन्थ्यो गीतको बोल राई राई सारङ्गी। अनि म होइन म थिइनँ, मोडल अर्कै बहिनी थियो, अनि हाम्रो डाइरेक्टर साहब हुनुहुन्थ्यो राजन महर्जन, अनि दिलदाई हुनुहुन्थ्यो।
मोडल चाहिँ को हुनु हजुर? कतिवटा अनि भनेपछि धेरैजना मोडल अब आज यहाँ हुन्छ, तिनजना हुनुहुन्छ।
नै धेरैजना हुनुहुन्थ्यो, तिनजना मात्रै थियो।
अनि अब कतिवटा गीत चाहिँ लिएर आउनु भएको छ, कति दिनको प्याकेजमा आउनु भएको?
हामी 5 दिनको प्याकेजमा हो, दिनको एउटा भिडियो त गर्छौँ नै होइन, त्यही भएर भोलि मनोज विश्वकर्मा र पूजा बराइलीजीको छ पन्छे बाजाको गीत।
अनि भोलि चाहिँ कसको छ फेरि? त्यसो मोडल हजुर नै होला।
नै म त बेहुली मात्रै हो, मोडल रहेछ।
अनि बिहे गर्नु भएको छैन? बिहे गर्नु भएको छैन?
किन नगर्नु, बच्चा छ,
कत्रो छ बच्चा?
बच्चा ठुलै छ नि, कति 7 वर्ष।
आमामामा। अनि हेर्दा त बच्चा छ जस्तो देखिँदैन त।
नि हो र, कुन एङ्गलबाट?
यही यो ड्रेसमा सायद यो ड्रेसमा यहाँ तपाईँलाई देख्नु भएर हाम्रो यहाँ दर्शकहरूले लोभिसक्नु भयो होला।
नै त्यस्तो हुन्न, बच्चा स्पोर्टमा साथै लिएर आएको छ, त्यस्तो हुन्न, कोही लोभिन।
छैन, त्यही भएर होइन कतिलाई थाहा यस्तो हुन्छ, कतिपयलाई चाहिँ होइन थाहा हुँदैन नि त होइन, अब यस्तो ड्रेसअप छ अनि अब बच्चाको भनेर थाहा हुँदैन नि त।
होइन, म अरू बेला म एउटा वाइफ अथवा वाइफ अनि एउटा गृहिणी, एउटा बुहारी भएर बस्छु है।
हजुर,
कामको बेलामा काम, घरमा आफ्नो जे छ त्यही हो।
बुहारी त्यही हो होइन, ठिकै छ होइन कलाजी। अनि अब यो कति दिन भयो त यहाँ आउनुभएको, अब कति दिनसम्म रहनुहुन्छ इलाममा?
हामी अस्तिको दिन आएको होइन, अब हामी इलाममा भोलिसम्म हुन्छौँ, अनि पर्सि फेरि एउटा गीत छ जुनु गौतमजीको, अनि उहाँको गीत सुटिङ भइसकेपछि हामी फेरि फर्किन्छौँ, काठमाडौँ फर्किन्छौँ।
जुनुजीको, जुनीजी र जुनुजीको गीतमा चाहिँ कसले गर्दै हुनुहुन्छ? हजुरले मोडल गर्दै हुनुहुन्छ?
जुनुजीकोमा कसले गर्दै हुनुहुन्छ? तपाईँ त
लास्टमा मलाई नै भएन नि, दर्शकलाई खुलाउनु भएन नि है, कस्तो कलाजी त।
कति सस्पेन्स राख्ने क्या, खुलाएर भन्ने क्या।
ठिकै छ त, मै हो नि त नि तेरो सुपर मोडल होइन।
अन्त hot and sexy Vijay Rai. Oh my God,
म हजुरदेखि कल्पना गर्छु है।
त्यो गर्मीको मौसममा
नसम्झाउनु न कलाजी, गर्मी त त्यो इटरीको गर्मी सम्झिँदा मलाई यस्तो भएको छ कि आज यहाँ आएर पुरै गर्मीलाई पुरा फालिरहेको छु होइन। तर अब भोलि तल पुगेपछि फेरि उयो होइन, तर यहाँ चाहिँ एकदम जाडो भइरहेको छ।
अब हिजोको गर्मी र हिजोको गर्मी अनि भोलि पर्सिको गर्मी पनि आजै यहीँ फ्यालेर जानुपर्छ है त।
नभन्नु न, यहाँ चाहिँ एकदमै कस्तो रमाइलो, जाडो भए पनि बरु एकदम ठिक रहेछ क्या।
हजुर एकदम ठिक। मलाई पनि गर्मीभन्दा त जाडो जाडो नै ठिक लाग्छ।
जाडो
गर्मीमा त एकदम पसिना आउँछ मलाई त, उसै पनि म पसिना आउने मान्छे हो होइन।
धेरै हट भएर पसिना
होइन त्यस्तो हट चाहिँ हुनु चाहिँ अब हट हटै नै होला होइन, सिनमा हट होला तर भित्रीबाट हट होइन,
अनि 140 डिग्रीको ए भन्छ नि झट्का लाग्छ भन्छ नि त्यो।
ला त्यस्तो लाग्दैन।
अनि अहिले तत्कालै अब के गर्दै हुनुहुन्छ, तत्कालै के को योजनामा हुनुहुन्छ तपाईँ?
हामी अहिले मुभी पनि हुनु लागेछ, हाम्रो वर्कसप सुरु हुन्छ होला।
हजुर
अब फर्किने बित्तिकै हाम्रो मुभीको वर्कसप सुरु हुन्छ।
हजुर,
भर्खरै अस्ति भिन्सेन्ट भन्ने मुभीको मुहुर्त भयो है। अब त्यही फिल्मलाई कन्टिन्युटी दिने कुरा भइरहेको छ हाम्रो। अब सबैसँग एकचोटि मिटिङ बस्नुपर्ने छ, फर्किने बित्तिकै मिटिङ बसेर हामी फेरि कन्टिन्युटी मुभीतिरै लाग्नेछौँ। अहिले म्युजिक भिडियोको लागि यता आएको भएर चाहिँ हामी अलिकति बिचमा टाइम अलिकति ग्याप भइरहेछ। अब मुभीकै तयारीमा हो अरूभन्दा पनि।
कस्तो कथावस्तुमा आधारित छ हजुरको मुभी?
मुभी हाम्रो अहिलेदेखि नभनौँ किनभने हाम्रो सुटिङै सुरु भएको छैन। स्टोरी अहिलेदेखि नै प्ले गऱ्यो भने स्टोरी खुलासा भयो भने पछि नमिठो होला, त्यही भएर यो कुरा पछि है त भन्ने हो।
सस्पेन्समा दर्शकहरूलाई नभन्नुहुन्न,
तर एक दिन सबै दर्शकहरूलाई बोलाएर भन्ने हो के, चक्लेट खुवाउने, खाने जति सबैले जे जे खान्छ त्यो खुवाएर पठाउने नि।
चक्लेट पनि खुवाउने होला। मलाई बोलाउनु नभुल्नु है, मलाई बोलाउनु नभुल्नु होला है।
घरको मान्छेलाई बोलाउनु भुल्छ, बोलाउनु पर्छ भन्नु त, घरको मान्छेलाई बोलाउनु पर्छ पर्दैन होइन त।
कस्तो फेरि पनि हेर्नु न,
अनि
म घरभित्रको यस्तो भनिदिनु भए के गर्ने?
तिमी त के भन्नु, तिमी घरभित्रको हो कि होइन? लु भन न, आफै भन त ल, घरभित्रको हो कि होइन? बुहारी त बनाउँछु भनेको थिएँ, अब भाइले हेरेन है।
हेर न कुरा खोलेको होइन, यो कला चाहिँ, यो कुरा चाहिँ यहाँ पब्लिक दर्शकलाई नखोल्नु क्या अहिले फेरि।
हजुर के पनि छैन, टेन्सन चाहिँ नमान्नु होइन, भाइ आउँदैछ फकाउनु सक्छु म। मलाई अलिक इम्प्रेस पार्दै जाउँ होइन,
होइन, इन्प्रेस कि इन्प्रेस बोल
मलाई अलिक इम्प्रेस पार्दै जाउँ, म बुहारी बनाउनु सक्छु तिमीलाई।
होइन, त्यस्तो कुरा चाहिँ यहाँ अब हाम्रो दर्शकहरूलाई नसुनौँ होइन। अब हामी बिच रेला बोल्ने होइन। ठिकै छ कला चाहिँ। अब यहाँ चिसो चिसो मौसममा यो आउने अब यहाँ समय पनि रात पर्न लागिरहेको छ, 4 बज्न लाग्यो होइन।
हजुर
छोटो समयमा समय हामीलाई दिनुभयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। तपाईँको सुटिङ एकदमै राम्रो होस्, इलामको बसाइ एकदमै राम्रो होस्, मेरो तर्फबाट यस शुभकामना भन्न दिन चाहन्छु। र हाम्रो नेपाली कला मिडियालाई चाहिँ के भन्नुहुन्छ?
नेपाली कला मिडियालाई हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु। हस् त धन्यवाद।
हस् त, धन्यवाद। अब यति कुरा यति भन्दै अब भने हामी फेरि पनि हाम्रो सुटिङ रिपोर्टतर्फ लाग्नेछौँ र फेरि पनि हामी अर्को कलाकारसँग छोटो मिठो कुराकानी लिएर फेरि पनि उपस्थित हुनेछु। त्यसको लागि केही क्षणको लागि ओझेल हुन चाहन्छु। हस् त, नमस्ते। यहाँ आऊ तिमी, यहाँ
लडेपछि त्यहाँ आएर यहाँ हेर्नु पऱ्यो, यहाँ यो गइरहेको छ। रुनु रुनु
छोरी नबोल।
जाउँ, लड्यो, घाटै लड्यो। हो हो, बिस्तारै लेन्स हेर्नु, अब बिस्तारै उठेर आउनु, लेन्समा हेर्नु, रुनु अब भएन दिदी, यहाँ हेर्नु पऱ्यो कि लेन्स हो। कपाललाई मिलाइहाल्नु न, यसो गरेर टक्क
कस्तो चल्दैछ म्याम सुटिङ?
Very good.
यतिकै बस्नु होइन, नराखी यसलाई टेकेर राखिदिए। यो बिस्तारै यो हेर्नु पऱ्यो कि यसरी। यो हारेको केही पनि हुँदैन यसरी, यसरी।
हिजो म
पहिला फोकस दिनु त, पहिला लड्नु त,
अर्काको बुढा खोसाउने आफै उठाउनु जाने।
पहिला लड्नु न, फोकस दिन्छु पहिला।
होइन पर्दैन भइसक्यो।
भयो, बिस्तारै हेर्ने, हेर्नु हेर्नु।
जता जता भने त्यति दबाई दिन्छु म चाहिँ।
यहाँ बस्नु।
ठिक छ।
ल यहाँ सुन्नु, यहाँ सुन्नु, 1 2 3 हान। एक केटा यहाँ आऊ भनेपछि तिम्रो सुई आऊ, तपाईँ चाहिँ नि यहाँ सुन्नु, तपाईँ यहाँ भनेपछि यो भयो नि, यहाँ सुइसी गर, यो यसो यसो यहाँ जाने, यसो यो गर, यो हान्नु होइन, यसरी हान्नु, अनि उसलाई हेर्नु, उसले झगडा लड्छ नि, यसो गऱ्यो, सुइसी आउनु।
यति मात्रै हान्ने।
यति मात्रै। ल तपाईँ जाँदाखेरि यहाँ सुन्नु, यहाँ सुन्नु, यो छर्दै जानुपर्छ, यसरी छर्दै यसरी यहाँ यहाँ गरेर हाल्नु पर्छ, यसरी यो गरेर यसरी यसरी ट्याङ्ग हान्ने, लड्यो, यहाँ ठ्याक्क फाल्ने, ऊ लत्र्यो, अनि सुइसी हिँड्ने।
तपाईँले उ त्यो बाटोमा गएर हान्नु है। त्यो ल ल ल ल
ल ल, तिर हान। रेडी, 1 2 3, ए हान हान, ल आऊ आऊ आऊ, जाऊ।
ल हान हान केटा एउटा ड्याम ल।
ए भइसक्यो त्यो, ल भन्नु परेन,
यो त भइसक्यो त्यो।
अँ भइसक्यो त्यो, त्यो पुरै फाल्दैन नि। Ready, 1 camera, 1 2 3 go, हान, 1 2 3, आऊ आऊ, तिम्रो आऊ, ल जानु, साइडमा गर, दिइहाल्नु, वाक्क फाल्नु अब, हो ठिक छ, ल भयो भयो भयो
अब तपाईँले मेरो
दोस्रो चोटि पनि हाने जस्तो देखेछ, यसरी हान्नु खोजेर फ्याँके जस्तो देखेको।
भयो भयो।
मेरो बहिनी नानी रे के अब।
अब यहाँ सुन्नु, पुरा रिसाएर यहाँ आउनु पर्ला, रिसाएर यहाँ यहाँ।